चैत्र कृष्ण एकादशी कथा, पापमोचनी एकादशी कथा। ॐ श्रमचन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चैत्र कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। फाल्गुनस्य शीते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच। शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतं यल्लोमशो भवेत् पृष्टो मान्धात्रा चक्रवर्तिनः। मान्धातोवाच। भगवत् श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासाशिते पक्षे किं नाम एकादशी भवेत्। को विधिः को किं फलं तस्य कथयिष्व प्रसादतः कृतं तेन किमाप्नोत स श्रोतुमिच्छामि विस्तरात्। लोमश उवाच। श्रूयतां राजशार्दूल कामदा सिद्धिदा तथा कथा विचित्रशुभदा पापहा धर्मदायिनी। चैत्ररथोद्देश्ये ह्यप्सरो गणसेविते वसन्त समये प्राप्ते पुष्पैराकुलिते वने गन्धर्व कन्यस्तत्रैव रमन्ते सह किन्नरै पापशासन मुख्यश्च क्रीडन्ते च दिवाकशः। न परं सुन्दरं किञ्चित् वनाच्चैत्ररथाद् वनं तस्मिन् वने तु मुनयस्तपन्ति बहुलं तपः। सह देवस्तु मघवा रमते मधुमाधवे एको मुनिवरस्तत्र मेधावी नाम नामतः। अप्सरास्तं मुनिवरं मोहनायोपचक्रमे मुञ्जुघोषेति विख्याता भावं तस्य विचिन्वते। क्रोशमात्रं स्थिता तस्य भस्यदाश्रमसन्निधौ गायन्ति मधुरं साधु पीडयन्ति विपश्चिकाम्। गायन्ति तामथालोक्य पुष्पचन्दनवेष्टितां कामोऽपि विजयाकाङ्क्षी शिवभक्तं मुनीश्वरं तस्य शरीरसंसर्गं शिववैरामनुस्मरं कृत्वा भूर्बोधनो कोटिगुणं कृत्वा कटाक्षकं मार्गणौ नयने कृत्वा पक्षयुक्तौ यथाक्रमं कुचौ कृत्वा पटकोटिं विजयायोपसस्थितः। मञ्जुघोषा भवत् तत्र कामस्येव वरुथिनिः। मेधाविनं मुनि दृष्ट्वा सापि कामेन पीडितः। यौवनद्भिन्नदेहोऽसौ मेधाव्याति विराजते। शीतोपवीतसंवीतो दण्डिस्मरैवापरः। मेधावी वसति स्मासौ च्यवनस्य श्रमे शुभे। मञ्जुघोषा स्थिता तत्र दृष्ट्वा त्वं मुनिपुङ्गवम्। मदनस्य वशं प्राप्तं मन्दं मन्दमगायत रणद्बलयत संयुक्ता शिवजन्नो पुरमेखलः। गायन्ती भावसंयुक्ता विलोक्य मुनिपुङ्गव मदनेन ससैन्येन नीतो मोहवशं बलात्। मञ्जुघोषा समागम्य मुनिं दृष्ट्वा तथाविधं ह्यस्य भावकटाक्षिष्टो मोहयामास चाङ्गनः। अथ सस्तपवीणा सा सस्वजेतं मुनीश्वरं वल्लीवाकुलिता वृक्षं वातवेगेन वेपिता। स्वपि रेमे मया सार्धं मेधावी मुनिपुङ्गव तस्मिन्नेव वनौ देशे दृष्ट्वा तद्देहमुत्तमं शिवतत्त्वं गतं तस्यं कामतत्त्वो वशं गतः। न निशां न दिनं सोऽपि रमञ्जानाति कामुकः। बहुलश्च गतः कालो मुनेराचारलोपकः।
मञ्जुघोषा देवलोक गमनायोपचक्रमे। गच्छन्ति प्रत्युवाचाथ रमन्तं मुनिपुङ्गवम् आदेशो दीयतां मह्यं स्वधाम गमनाय मे। मेधाव्युवाच अद्यैव त्वं समायाता प्रदोषादौ वरानने यावत् प्रभात सन्ध्यास तावत् तिष्ठ ममान्तिके इति श्रुत्वा मुनेर्वाक्यं भयभीता बभूव सा। पुनर्वै रमयामास तं मुनिसत्तमम्। मुने शापमयाद्भीतां बहुलान् परिवत्सरान् वर्षाणां 55 नवमासान् दिनत्रयम्। सारे मे मुन्ना तेन निसार्धामिव चाभवत्। सा च तं प्रत्युवाचाथं तस्मिन् काले गते मुनिम्। आदेशो दीयतां वर्मन् गन्तव्यं स्वगृहं मया बहुकालगतं ह्यत्रं गन्तुमिच्छामि साम्प्रतं। मेधाव्युवाच प्रातःकालोऽधुना एवास्ते श्रूयतां वचनं मम कुर्वे सन्ध्यामहं यावत् यावत् त्वं वै स्थिरा भवः इति वाक्यमुने श्रुत्वा भयेन च समाकुला स्मितं कृत्वा तु सा किञ्चित् प्रत्युवाचं सुविस्मितः। अप्सरा उवाच कियत् परमाणि विप्रेन्द्र तव सन्ध्या गता न वा मयि प्रसादं कृत्वं तु गतं कालो विचार्यतम् इति तस्य वचः श्रुत्वा विस्मयोत्फुल्ललोचन स ध्यात्वा हृदि विप्रेन्द्र प्रमाणमकरोत्तदः। समाश्च 57 गता मम तया सह नेत्राभ्यां विस्फुलिङ्गांस मुञ्चमानोऽतिकोपनः। कालरूपा च तं दृष्ट्वा तपसः क्षयकारिणीं दुःखार्जितं मम तपो नीतं तदनयाक्षयम्। सकम्पोष्टमुनिस्तत्र प्रत्युवाच कुलेन्द्रिय सतं सशाप मेधावी त्वं पिशाची भवेति च। धिक्त्वं पापे दुराचारे कुलटे पातकप्रिये तस्य शापेन सा दग्धा विनया वनता स्थितः। उवाच वचनं शुभ्रो प्रसादं वाञ्छति मुनिं प्रसादं कुरु विप्रेन्द्र शापस्यानुग्रहं कुरु। शापादहं पीडितास्मि कथमुद्धरणं मम शतं सङ्गो हि फलति वचोभिः सप्तमे पदे। त्वया सह मम ब्रह्मन् गतासु बहवः समः एतस्मात् कारणात् स्वामिन् प्रसादं कुरुष्व व्रतः। मुनिर्वाच शृणु मद्वचनं भद्रे शापानुग्रहकारणं किं करोमि त्वया पापे क्षयं नीतं महतपः। चैत्रस्य कृष्णपक्षे या भवेत् एकादशी शुभा पापमोचनिका नाम सर्वपापक्षयं करिः। तस्य व्रतकृते शुभ्रो पिशाचत्वं प्रयास्यति। इत्युक्त्वा तं स समेधावीं जगाम पितुराश्रमं। तमागतं समालोक्य च्यवन प्रत्युवाचः किमेतद्विहितं पुत्रं त्वया पुण्यक्षतः कृतः। मेधाव्युवाच पापं कृतमहत्तात रमिता चाप्सरा मया प्रायश्चित्तं ब्रूहि तात येन पापक्षयो भवेत्। च्यवन उवाच चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचनी यस्य व्रतकृते पुत्र पापराशिक्षयं व्रजेत् इति श्रुत्वा पितुर्वाक्यं कृतं तेन व्रतोत्तमं गतं पापं क्षयं तस्य पुण्ययुक्तो बभूव सः। साप्येव मञ्जुघोषा च कृत्वा तद्व्रतमुत्तमं पिशाचत्वं विनिर्मुक्त्वा पापमोचनिका व्रतात्। दिव्यरूपधरा सापि गता नाकं वराप्सरः। लोमश उवाच इत्थं भूतप्रभावं हि पापमोचनिका व्रतम्। पापमोचनिकां राजं ये कुर्वन्ति च मानवाः तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। पठनात् श्रवणात् राजन् गोसहस्रफलप्रदः ब्रह्महापूर्णः चैव सुरापो गुरुतल्पगः। व्रतस्य चास्य कारणात् पापमुक्ता भवन्ति ते। बहुपुण्यप्रतं होयत करणात् व्रतमुत्तमम्। जय जय श्री भविष्य उत्तर पुराणे श्रीकृष्णार्जुन संवादे चैत्र कृष्णे पापमोचनिका नाम एकादशी महात्म्यं संपूर्णम्। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्री कृष्णार्पणमस्तु। हरे नमः। चैत्र कृष्ण एकादशी कथा, पापमोचनिका एकादशी कथा। युधिष्ठिरजीले भन्नुभयो, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलकी व्रतको बारेमा बताउनुभयो। अब मलाई चैत्र कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्दछ त्यसको बारेमा बताउनुहोस् भनिसकेपछि श्रीकृष्णजीले भन्नुभयो, हे राजेन्द्र, पापमोचनीका व्रतको बारेमा म भन्दछु सुन। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोधिएको र लोमश ऋषिले भन्नुभएको कथा म आज तिमीलाई भन्दछु। हे मान्धाता ऋषिले भन्नुभयो, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरो सुन्न चाहन्छु। प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्दछ र त्यसको व्रत विधि के हो, त्यसको व्रत गर्नाले के फल मिल्दछ र यो पहिले कसले गर्यो र उसले के फल पायो, यो सबै कुरो विस्तारपूर्वक म सुन्न चाहन्छु भनिसकेपछि लोमशजीले भन्नुभयो, हे राजशार्दूल, राजाहरूमा सिंह मान्धाता, कामना चिताएको कुरा पूरा गर्ने र सिद्धि दिने तथा कल्याण गर्ने अनि भयभरका पापहरू हर्ने, धर्मै धर्म दिने जो एउटा विचित्र कथा छ, त्यो कथा म तिमीलाई सुनाउँछु, सुन। उहिले वसन्त ऋतुको बेलामा फुलेका फूलहरूले ढकमक्क भएको, अप्सराका समूहहरूले विहार गरिएको चैत्ररथ नाम गरेको वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथ खेडबहार गर्दथे तथा इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै विहार गर्दथे। त्यतिखेर चैत्ररथ भन्दा राम्रो अर्को कुनै वन थिएन। त्यसै वनमा कैयौं मुनिहरू तपस्या गरिरहेका थिए। देवताहरूका पनि साथ साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आएर घुमघाम गर्थे र मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि त्यहाँ थिए। उनी अप्सराहरूले ती मेधावी मुनिवरलाई मोहित गराउनका लागि उपाय गर्न लागे। ती अप्सरामध्ये मञ्जुघोषा भन्ने नामले अप्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दै छँदै ती मुनिको डरले उनको आश्रमको नजिकै कोषभर पर रहेर मिठो सुरिलो स्वरले गाउँदै वीणा बजाउन लागिन्। त्यसपछि फुल र चन्दनले सिँगारिएकी त्यस अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनिश्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो। कामदेवले पनि शिवको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाएर त्यसका कटाक्ष टेढो हेराइ रूपी ताँदो खिचेर क्रमैले उसका दुवै आँखालाई पखेटा भएका बाण बनाएर उसका दुवै स्तनलाई पटकुटी बनाएर विजयको लागि उपस्थित भयो। त्यहाँ त्यो मञ्जुघोषा नै कामदेवको सेना झैँ भई अनि मेधावी नामका मुनिलाई देखेर त्यो मञ्जुघोषा पनि कामले उकुस मुकुसिएर छटपटाउन थाली। यौवन बढ्दो अवस्थाले दन्दनाउँदो त्यो मेधावी पनि अत्यन्तै राम्रो देखिन्थ्यो। सेतो जनै लगाएको मानौ दोस्रो कामदेवको समान त्यो दण्डी स्वामी। त्यो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थ्यो। मञ्जुघोषा पनि ती मुनिश्रेष्ठलाई देखेर त्यहीँ रहँदै भइन्। कामदेवको वशमा परेकी त्यो मञ्जुघोषा चुराहरू छनछनाउँदै पाउजेब र करधनी छमछमाउँदै बिस्तार बिस्तार गाउन थालिन् र भाव प्रकट गर्दै अर्थात् आशय जनाउँदै गाइरहेकी त्यो मञ्जुघोषालाई देखेर ती मुनिश्रेष्ठ मेधावी पनि सैन्यसहितको कामदेवद्वारा जबरजस्ती मोहको वशमा गरियो। अनि मञ्जुघोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुर देखेर त्यस स्त्रीले हास्यभाव कटाक्षहरूले अर्थात् मन्द मुस्कान, गूढ आशय, टेढो हेराइद्वारा मोहित पारिन्। अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका वेगले हल्लाएर आकुल भएको लहराले वृक्षलाई बेरे झैँ अँगालो मार्यो। अनि ती मुनिश्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम देखेर त्यसै वनको कुनै ठाउँमा त्यसका साथ रमिता गरे। अनि कामदेवको वशमा परेका ती मुनिको शिवतत्व तपस्या सपस्या बेपत्ता भयो। तब त्यो कामुक मेधावीले त्यसका साथ रमण गरेको गरे गर्दा रात दिन केही नजान्ने भयो, अर्थात् कुन दिन हो कुन रात हो उसलाई केही पत्तो भएन। त्यसरी ती मुनिको आचार विचार संयम नियम सारा लोप भएको धेरै समय बित्यो। अनि मञ्जुघोषा पनि स्वर्ग जाने सुरसार गर्न थाली। अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेका ती मुनिपुङ्गलाई भनी, हे मुनि, जाऊ, अब मलाई मेरो आफ्नो धाममा जान आदेश दिनुहोस्। तब मेधावीले भने, हे वरानने सुन्दरी, तिमी आजै त साँझ पख आएकी हौ। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म मेरा नजिकमा रहु। ती मुनिको यस्ता प्रकारको कुरो सुनेर त्यो अप्सरा भयभीत भई डराएर अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अङ्गालो मारेर फेरि रमण गर्न थाली। ती मुनिको श्रापको भयले डराएकी उसले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म तो ती मुनिका साथ रमण गर्दै रही। तर त्यो समय त मुनिलाई आजैको आधा रात जस्तै भयो। त्यत्तिका वर्ष बितेपछि उसले ती मुनिलाई, हे ब्राह्मण, मेरो यहाँ धेरै वर्ष बित्यो, अब म यतिखेर जान चाहन्छु, मैले मेरो घर जानुपर्छ, तसर्थ आदेश दिनुहोस्। तब मेधावीले भने, अहिले भर्खर प्रातःकाल भएको छ, मेरो कुरो सुन। अब म जब सन्ध्या गर्छु तबसम्म तिमी यहीँ रहु। मुनिको यस्तो कुरा सुनेर भयले डराउँदै छँदी केही मन्द मुस्कान मुस्कुराउँदै उसले भन्न लागे। अप्सराले भनी, हे विप्रेन्द्र मुनि, तपाईँको सन्ध्या कति प्रमाणको लामो छ? तपाईँको सन्ध्या सकियो कि सकिएको छैन? मेरा उप कृपा गरेर अब बितेको समय विचार गर्नुहोस्। त्यस स्त्रीको यस्तो वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखा लाउन थाले। त्यसका साथमा मेरो 57 वर्ष बितिसकेछन्। अब ती अत्यन्त रिसाएर क्रोधका मारे उनका दुवै आँखाबाट झिल्का निस्कन थाले। तब तिनले तपस्यालाई नाश गरिदिनेवाली त्यस स्त्रीलाई काल समान देख्न थाले। अत्यन्त दुःखले आर्जन गरेको मेरो त्यो तपस्यालाई यस डङ्किनीले नाश पारिदिए। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कपाउँदै केही भनेर उनी ती मेधावीले त्यसलाई त पिशाचिनी होइजा भनेर श्राप दिए। हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, हे कुलटा, हे वेश्या, हे पाप कर्म नै प्रिय भएकी वेश्या, तँलाई धिक्कार छ। तिनका यस्तो श्रापले पीडिएकी तो तब नम्र भएर त्यहीँ उभिरही। तब मुनिको कृपा चाहने उस सुन्दर आँखीभुइँ भएकी उसले ती मुनिलाई यस्तो कुरो भनी, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस् र श्रापको नाश हुने उपाय बताउनुहोस्, कृपा गर्नुहोस्। श्रापले म छटपटाइरहेकी छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा सातौं पाइलामै फल दिनेवाला हुन्छ भनिएको छ। हे ब्राह्मण, तपाईँका साथ मेरा त धेरै वर्षहरू बिते, त्यसै कारण हे तपस्वी, हे स्वामी, मेरा उप प्रसन्न हुनुहोस्। जब मुनिले भने, हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश पारिदिइस्, अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरा सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पापमोचनिका हो। त्यसले सबै पापलाई नाश पारिदिन्छ। हे सुब्रु, यसै कारणले व्रत गर्यो भने तेरो पिशाचत्व नाश हुनेछ। त्यस मञ्जुघोषालाई यति भनेर ती मेधावी आफ्नो पिताको आश्रममा जाँदा भए। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले भने, हे पुत्र, सारा पुण्य नाश पारेर तैँले यो के काम गरेको भने। तब मेधावीले भने,
बाबा, मैले अप्सराका साथ रमण गरेर ठूलो पाप गरेँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यसको प्रायश्चित बताई बक्सियोस्। तब च्यवन ऋषिले भन्नुभयो, हे पुत्र, चैत्र कृष्ण पक्षमा पापमोचनी नामको एकादशी पर्दछ। त्यस एकादशी गर्यो भने समस्त बाबुको यस्तो कुरा सुनेर ती मेधावीले त्यो उत्तम व्रत गरे।
पाप नाश हुन्छ।
त्यसै व्रतका प्रभावले उसको पाप नाश भयो अनि ऊ फेरि पुण्यवान भयो। उता त्यो मञ्जुघोषा पनि त्यो उत्तम व्रत गरेर पापमोचनिकाको व्रतको प्रभावले पिशाचत्वबाट
छोड्दी भई र त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेकी छँदी स्वर्ग गई। अनि लोमश ऋषिले भन्नुभयो, पापमोचनिकाको व्रतको यस्तो अद्भुत प्रभावको छ। हे राजन मान्धाता, जो मनुष्यहरू पापमोचनिकाको व्रत गर्दछन् तिनीहरू जुन पनि पाप गरेका छन् त्यो सबै नाश हुन्छ। हे राजन, यो कथा सुन्नाले वा पढ्नाले मात्र पनि 1000 गाईदान गरेको फल मिल्दछ र ब्राह्मण मार्ने, गर्भ मार्ने, रक्सी पिउने, गुरुआमासँग सम्भोग गर्ने पनि यो पापमोचनी एकादशीको व्रत गर्नाले ती ती पापहरूबाट छुट्दछन्। यो उत्तम व्रत गर्नाले धेरै धेरै पुण्यको फल मिल्दछ, अर्थात् प्राप्त हुँदछ। जय जय श्री एकादशी महात्म्यम सम्पूर्णम्।